안녕하십니까? नमस्कार, म कोरियन भाषा प्रशिक्षक तथा लेखक विवेक भट्ट। आज फेरि च्याप्टर 2 नयाँ किताबको नोट लिएर आएको छु। आज मैले छङ्गो पनि एकदमै घटाएर त्यो भित्र आउने अहुईहरू समावेश गरेर हिजोको भन्दा अझै सटिक बनाएर लिएको छु। कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नु होला। र कोरियन भाषाको लागि हामीलाई फलो गर्नु होला, इपिएस को लागि हाम्रो फेसबुक पेज पनि फलो गर्नु होला। ल हेरौँ आजको भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्छ, हिजो र आजको ध्यान दिने। आज च्याप्टर 2 मा छौँ हामी नयाँ बुकको। सेङवाल योङफुम भनेको छ। सेङवाल योङफुम भनेको दैनिक जीवनमा प्रयोग गरिने सामग्रीहरू भनेको हो। अब यहाँनिर हेरौँ, सेङवाल योङफुमलाई चाहिँ के पनि भनिन्छ त भन्दा सेङवाल फिल सु फुम पनि भनिन्छ यसलाई। र योङफुम भनेको मुलगनहरू हो, मुलगन पनि भन्छ यसलाई, सामग्रीहरू। त्यसै गरी मुलफुम पनि भन्छ, मुलफुम भने पनि के हो त सामग्री हो। र छेर्यो भने पनि के हो त सामग्री हो। यसलाई चाहिँ के भनिन्छ सामग्री भनेर भनिन्छ, सामग्रीहरू हो। ल अब यो च्याप्टरमा तपाईहरुले सिक्नु पर्ने कुराहरू के के छ हेरौँ। इगन मोए यो के हो भनेको छ, सिके हो घडी हो भनेपछि एयो र एयो चाहिँ के छ त ग्रामर छ। ग्रामर अहिले हामी पढ्छौँ। त्यसै गरी अहुईमा छ यो च्याप्टरको शब्दावलीहरू हामीले याद गर्नुपर्नेछ। सामुसिल मुलगन अफिसका सामग्रीहरू र सेङवाल योङफुङ भनेको छ डेली प्रयोगको लागि, यो डेली युजको लागि प्रयोग गरिने सामग्रीहरू भयो। त्यसै गरी यसमा हामीले पढ्नुपर्ने छ मुनवावा छङ्गोमा हाङ्गुगेसा कोरियामा आल्तुल हागे भनेको मितबेई, सस्तो, सस्तो भने है सस्तो, यसलाई चाहिँ खासमा मितबेई भन्छ। मितबेई, मितबेई भने के हो त बेई भनेको सस्तो, एकदमै मितबेईको अर्थ के हुन्छ सस्तो सजिलो भन्ने हुन्छ। सेङवाल योङफुमल भनेको छ दैनिक जीवनमा प्रयोग गरिने सामग्रीहरूलाई खुई भानन थिप भनेको छ, खरिद गर्ने टिप भनेको छ, टिप्स भनेको छ। यो चाहिँ के हो त टिप्सहरू। अब जस्तै एपहरूको बारेमा, थाङ्गुनहरूको बारेमा त्यस्तो भनेको। र मुलगने इरुमुल मुदगो थेदा भाल्सु इत्ता भनेको छ। यहाँ हाकसुक मुख्यमा हेरौँ सिकाइको उद्देश्य। हाक सेङ भने विद्यार्थी भयो, हाक्यो भने विद्यालय भयो है। जस्तै यहाँनिर हेरौँ हाकसुप भनेको छ एनसुप, एनसुप अभ्यास भयो, मोकचक उद्देश्य भयो है। त्यसै गरी मोकचक भन्छ। यसलाई मैले फेरि यहाँ तल लेखिदिन्छु एकचोटि तपाईँहरूलाई। हाक सेङ भने विद्यार्थी हो, हाक भनेको स्टडी हो क्या, हाक सेङ। अनि यसलाई चाहिँ जस्तै हाक्यो भएको छ नि त, हाक्यो भने के हो त विद्यालय हो, विद्यालय। अनि हाकसेङ विद्यार्थी, अनि हाक भनेको अध्ययन भन्ने कुरा हुन्छ। र एनसुप भनेको के हो त एनसुप अभ्यास भयो। अनि त्यसपछि मोक्फ्यो, यो मोक्जक, मोक्चक अथवा मोक्फ्यो भनेको के हो त यो मोक्चक उद्देश्य भयो। र फ्यो भनेको छ, फ्योको अर्थ हुन्छ फ्योहन, फ्योहन भनेको के हो त अभिव्यक्ति। ल नै अब यहाँनिर तपाईहरुले ध्यान दिने, हाकसुक मोक्फ्योको अर्थ हाक आयो, हाक भनेको सिक्नु, अनि एनसुपको सुप आयो, यो हाक अनि सुप भयो। त्यसै गरी मोक्चकको के भयो उद्देश्यको मोक आयो, फ्योहनको के भयो फ्यो आयो, अभिव्यक्तिको फ्यो आयो। त्यसैले यसलाई हाक सुक मोक फ्यो भनेको छ। हाकसुक मोक फ्यो भनेको सिकाइको उद्देश्य अभिव्यक्त गर्ने हो। यहाँनिर हेरौँ के छ त भन्दा मुलगने भनेको सामानको इरुमुल मुदगो तेदा भाल्सु इत्ता नाम सोधेर जवाब दिन सकिन्छ। छिसी अरो भनेको छ, छिसी भनेको निर्देशन र मुदगो सोध्ने र थेदा भाल्सु इत्ता जवाब दिन सकिन्छ। यो च्याप्टर पढिसके हामीले यति कुरा सिक्छौँ। अब यो च्याप्टरहरू तपाईहरुले पढेको हुनुपर्छ। यहाँ चाहिँ मैले यो च्याप्टर पुरा पढाउनु भन्दा पनि च्याप्टर वाइज नोट हो, तपाईलाई इक्जाममा चाहिने कुरो मात्रै मैले यहाँ चाहिँ सिकाउने गरेको हुन्छु।
कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। नाउन प्लस इएयो एयो छ आजको ग्रामर। ग्रामरमा हेरौँ, नाउन प्लस हो। अनौपचारिक भाषामा कर्ताको विशेषता जनाउँदा अथवा परिचयात्मक प्रश्न गर्दा प्रयोग गरिन्छ। औपचारिक भाषामा हामीले हिजो पढ्यौँ, औपचारिक भाषामा ख्याक्सिक, ख्याक्सिक भने औपचारिक भाषामा इम्निदा, इम्निका क्वेसन गर्दा र इम्निदा, इम्निदा भनेको आन्सर दिँदा हो भने अनौपचारिक भाषामा चाहिँ के हो त? इएयो र एयो हो। नाउन प्लस इएयो भनेको हो भनेको प्रश्न गर्दा पछाडि क्वेसनमा यो छिलमुन भनेर लेखेका छौँ हामीले, प्रश्न हो। र नाउन प्लस इएयो एयो भनेको छ छङदाब भनेको उत्तर दिँदाखेरि हो। एनपीमा भी भए के गर्ने? एयो लगाउने। एनपीमा सी भए के लगाउने? इएयो लगाउने। दुईटैको अर्थ के हो त? दुईटैको अर्थ हो। यो गाह्रो छैन। परिचयात्मक कुरा अथवा विशेषता जनाउँछ यसले। जस्तै यहाँनिर हेरौँ फोगीमा इगन मोयो, यो के हो भनेर सोध्यो। इगन खेसाङ्गी एयो, यो के हो त? क्यालकुलेटर हो। खेसाङ्गी भनेको के हो? क्यालकुलेटर हो। अब यहाँनिर तपाईँलाई एयो भवेल इन्डिङ हुँदा, भवेल इन्डिङ हुँदा के भयो त? एयो। क्वेसन मार्क भयो प्रश्न, फुल स्टप भएपछि आन्सर। माधुसी अनुनारा सारामी एयो, माधुसी चाहिँ कुन देशको मान्छे हो? परिचयात्मक कुरा, कन्सोनेन्ट इन्डिङ भयो, इएयो लाग्यो। छन नेपाल सारामी इएयो, म चाहिँ कुन देशको मान्छे हो त? नेपालको मान्छे हो। अब औपचारिकमा भन्ने हो भने साराम इएको ठाउँमा के हुने हो? साराम इम्निका हुने हो। फरक यति हो परिचयात्मक प्रश्न गर्दा। साराम इएको ठाउँमा के हुने हो त? साराम इम्निदा, साराम इम्निदा। ल यसरी चाहिँ हुन्छ है, साराम इम्निका, साराम इम्निदा, यसरी चाहिँ प्रयोग गरिन्छ। औपचारिकमा इम्निका र इम्निदा, अनौपचारिकमा इएयो र एयो। मुन्बबिलमा छ, त्यसै गरी मुन्बबीमा हेरौँ, नाउन प्लस इगा आनी एयो, यहाँनिर एयो होइन, यहाँनिर चाहिँ के हो त? आनी एयो। यो चाहिँ मिस्टेक भएछ, यहाँनिर हेरौँ, नाउन प्लस इगा आनी ए यो है, आनी एयो हो, आनी हो यहाँनिर एयो। यसको अर्थ के हो त? नाउन प्लस होइन, नाउन प्लस होइन। ल हेरौँ, नाउन प्लस होइन। अब यो कहाँ लाग्छ त भन्दा कर्ताको विशेषतामा कुनै तथ्य नभएको कुरा जनाउँदा, भनेको त्यहाँ भएको कुरा होइन, त्यो सत्य तथ्य नभएको भनेको नहुने कुरा। ए भनेको भएको कुरा, अवस्थित भएको कुरा, तथ्य भएको कुरा, विशेषता भएको कुरा जनाउँछ भने इगा आनिएले नभएको कुरा जनाउँछ। यो इएको के हो त? यो फुजङ नेगेटिभ हो, नेगेटिभ हो। अब एनपीमा भी भएपछि के हुन्छ त? गा आनिए हो। र एनपीमा सी भएपछि के भयो त? ई आनिए हो, होइन भनेको है यसको अर्थ। जस्तै हेरौँ, अब इएयो र एयो लगाउँदाखेरि पोजिटिभ लगाउँदाखेरि पार्टिकल ई र गा लाग्दैन भने नेगेटिभ बनाउँदाखेरि अगाडि के लाग्नु पर्यो? नाउनमा पार्टिकल ई र गा लाग्नु पर्यो। जस्तै छानो नेपाल सारामी आनिएयो, म नेपालको मान्छे होइन। अब पछाडि आनिएयो लागेपछि के भयो त? पार्टिकल ई र गा आयो। अब पार्टिकल ई र गा लागिसकेपछि आनिएयो भयो, तर साराम हो भन्नुको लागि साराम इएयो हुन्छ। इएयो भने यो पार्टिकल होइन, ग्रामर मात्रै भयो। इएयो हो भन्नलाई चाहिँ पार्टिकल प्रयोग गरिँदैन ई र गा, आनियो होइन भन्नलाई चाहिँ पार्टिकल ई र गा प्रयोग गरिन्छ। यो कुरा इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। त्यसपछि जस्तै हेरौँ, गाले भन्छ इगन छायासी खाबाङ्गी हो, यो चाहिँ के हो त? छायासीको झोला हो भनेर प्रश्न गर्यो। अनि यो छायासी खाबाङ ई, अब यहाँनिर के हुनु पर्यो? खाबाङ ई। ल नै खाबाङ, खाबाङ ई, अनि के हुनु पर्यो? आनी एयो। अनि त्यसपछि के जोड्ने हो? आनी एयो, आनी एयो। ल नै यो चाहिँ झोला होइन हो। यसरी नेगेटिभ जनाउँदाखेरि आनी एको अगाडि इरगा पार्टिकल हुन्छ भनेको है। यहाँनिर के हो त? ई पार्टिकल हुनु पर्यो। खिसारामोन उइसागा आनी एयो। ल हेर्नुहोस्, त्यो मान्छे, खुसाराङ भनेको त्यो मान्छे, उइसागा आनियो भनेको डक्टर होइन। यो के आयो त? गा पार्टिकल आयो। यसरी चाहिँ फुजङ बनाउँदाखेरि इरगा अगाडि पार्टिकल जोड्नु पर्छ। ल अब तपाईहरुले ध्यान दिने, के ध्यान दिने त भन्दा पोजिटिभ कुरा पोजिटिभ बनाउँदाखेरि हो भन्दाखेरि इएयो एयोको अगाडि इरगा पार्टिकल लाग्दैन, तर नेगेटिभ बनाउँदाखेरि आनिएयोको अगाडि इरगा पार्टिकल लाउनु पर्छ। कन्सोनेन्ट इन्डिङ भएपछि इ लगाउने, भवेल इन्डिङ भएपछि गा लगाउने। यति चाहिँ अनौपचारिक भाषा हो, ध्यान दिनु होला। औपचारिक भाषामा अब यसलाई औपचारिक भाषा बनाउने हो भने आनिएयोको ठाउँमा के हुने हो त? आनिम निदा, कुरा उही हो, अगाडि के आउनु पर्यो? इरगा है। अब प्रश्न गर्दाखेरि आनिम निका, आनिम निका, अगाडि के आउनु पर्यो? दुईटैको पार्टिकल के आउनु पर्यो त? इ अथवा गा पार्टिकल आउनु पर्यो औपचारिकमा। आनिम निका प्रश्न गर्दा अनि उत्तर दिँदा आनिम निदा, यसरी चाहिँ प्रयोग गरिन्छ परिचयात्मक प्रश्न दिँदा। यो खासै गाह्रो छैन। यो च्याप्टरमा फान्दे फिसुत हेरौँ अब। ल हेरौँ फिसुथान माल र फान्दे माल। फिसुथान मालमा हेरौँ, सादा किन्नु, खुमियादा किन्नु, खिबादा किन्नु, यो के हो त? फिसुतान माल। खाचुदा तयार गर्नु, मारेनादा तयार गर्नु, छेङ्गिदा तयार गर्नु, छङमानादा तयार गर्नु। अब छेङ्गिदा भनेको अब औजारहरू, हाते औजारहरू तयार गर्नुहुन्छ भने छाङमानादा भनेको छाङमानादा, यो छाङमान हो। छाङमानादा भनेको के हो त? खाना तयार गर्नु, खाना तयार। ल अब फ्याङफ्याङ आदा भने समथल हुनु, याल्था भने पनि के हो? समथल हुनु। अब यसको फान्देमाल खिप्ता भनेको खिप्ता गहिरो, गहिरो हुनु। ल नै यो चाहिँ फान्दे, फान्दे चाहिँ के हुन्छ त? खिप्ता। त्यसै गरी हेर्नु, छेसी आधा सङ्केत गर्नु, प्रस्तुत गर्नु, सङ्केत गर्नु अथवा प्रस्तुत गर्नु भयो। छन्सी आधा भने पनि सङ्केत गर्नु, प्रस्तुत गर्नु। फेदा खोल्नु, एल्दा खोल्नु, फुल्दा भने पनि के हो? खोल्नु। सादा सस्तो हुनु, आल्तुल आधा भने पनि के हो त? सस्तो हुनु, मितव्ययी हुनु। छरेम आधा भने पनि के हो? सस्तो हुनु। फाल्दा भनेको छ, यसमा फाल्दा बिक्री गर्नु। फान्मे आधा भने पनि के हो त? बिक्री गर्नु, बेच्नु। इरुदा छिटो हुनु। पारुदा भने पनि के हो? छिटो हुनु। इरुदा र पारुदा छिटो हुनु भयो। अनि त्यसै गरी इरुजिदा उत्पन्न हुनु, जोडिनु। सेङ्गिदा उत्पन्न हुनु, फाल्सेङ्गादा उत्पन्न हुनु, जोडिनु, पत्ता लाग्नु भन्ने पनि हुन्छ। यो चाहिँ जोडिनु, उत्पन्न हुनु, सेङ्गिदा, नाथानेदा जनाउनु भयो। अब त्यसपछि अर्कोमा हेरौँ, कन्टिन्यू। साङथे भनेको छ, साङथे भने अवस्था, सिल्थे भने पनि अवस्था, ह्याङथे भने पनि अवस्था, खेङ्यु भने पनि के हो त? अवस्था। थुक्साङ भनेको विशेषता, थुक्जिन भने पनि के हो? विशेषता। मुलगन सामग्री, मुलफुम सामग्री, साङफुम सामग्री, छिम सामग्री, छेर्यु सामग्री, सामानहरू भयो। यहाँनिर सामान ध्यान दिनु। नेयोङ विषय, नेयक विषय, ख्वामोक विषय, विषय भनेको छ फिसोत मालमा छौँ अहिले हामी। वानसँग आधा पुरा गर्नु, वानली आधा पुरा गर्नु, वान्दु आधा भने पनि के हो? पुरा गर्नु। त्यसै गरी यो च्याप्टरमा हामीलाई आवश्यक फान्देमालतिर लागौँ। यो च्याप्टरमा हामीलाई के के आवश्यक हुन सक्छ त भन्दा ध्यान दिने, खिबादा भने किन्नु हो, अनि फाल्दा बेच्नु, फान्मे आधा भने पनि बेच्नु, अनि खुमे आधा भने के हो त? किन्नु भइहाल्यो। माथि हामीले लेख्यो खुमे आधा भने के हो? किन्नु। यसरी ध्यान दिने। थैगुन आधा कामबाट फर्किनु, छुल्गुन आधा काममा जानु, खादा जानु, ओदा आउनु। अब यो त सर नर्मल भइहाल्यो। येल्दा खोल्नु, थात्ता बन्द गर्नु। सादा भने सस्तो हुनु, फिसादा भने के हो त? महँगो हुनु। सादा र फिसादा महँगो हुनु। फाल्दा बेच्नु, सादा किन्नु। छुदा दिनु, फात्ता प्राप्त गर्नु, अत्ता पाउनु, प्राप्त गर्नु। इरुदा छिटो हुनु, पारुदा छिटो हुनु, नुत्ता ढिलो हुनु, छिगागादा ढिलो हुनु। पोल्लिँदा उठाउनु, नेरिँदा झार्नु, अप्ता नहुनु, इत्ता अथवा इदा भनेको के हो त? हुनु। नर्मल्ली यो च्याप्टरमा हामीले यतिवटा फान्दे फिसुदहरू पढ्यो भने पुग्छ। त्यसै गरी यो च्याप्टरको ख्वानगे इन्धनमा हेरौँ। ख्वानगे इन्धनमा ल हेर्नुहोस्, अब यहाँनिर ध्यान दिने। सामुसिल मुलगन भनेको त सामुसिल भनेको अफिसको, मुलगन भनेको के हो? सामग्री, मुलफुम भने सामग्री, यङफुम भने सामग्री, साङफुङ भने सामग्री। र अर्को पनि लेखेको थियो हामीले छे र्यो भने पनि के हो? सामग्री। यसलाई के भन्छ? सामग्री। अब यति नै याद गर्ने। जस्तै अब अफिसभित्र के के हुन्छ त भनेको अफिसभित्रको सामग्रीहरू सम्बन्धी कुराहरू छ यहाँ। एनफिल भने पेन्सिल, सिगे भने घडी, बलपेन भनेको डट पेन, थाल्लेक भने क्यालेन्डर, हिउदेफोन भने मोबाइल फोन, हिउदेसनमा भने मोबाइल यो सरी हिउदेसनमा मोबाइल फोन नै भइहाल्यो। अनि खाउी भनेको कैँची, खाल भनेको चक्कु, कम्प्युटर भने कम्प्युटर, खेसाङ्गी क्यालकुलेटर, यहाँ थाल्लेक डबल भएछ, थाल्लेक भने क्यालेन्डर भइहाल्यो। आन्गेङ भनेको चस्मा, खप भनेको कप। यो चाहिँ कहाँ आवश्यक पर्छ त? अफिसमा आवश्यक पर्ने, सामुसिलमा आवश्यक पर्ने सामग्रीहरू भयो। अब यसैमा जस्तै यो युदेशनमा छैन भने के हुन सक्छ? छनवागी, छनवागी भने telephone set, phone set, telephone set, यसरी चाहिँ आउँछ। त्यसै गरी अब सेङवाल यङफुङमा छ दैनिक जीवनको लागि प्रयोग गरिने सामग्रीहरू, जसलाई सेङवाल फिल्सुङफुङ पनि भन्छ। दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरू भयो। यसमा हेरौँ, ह्युजी टिस्यु पेपर, एल्से चाबी, खौल एना, खाजोक साजिन परिवारको फोटो, खाबाङ झोला, एगवान पासपोर्ट, सिगाप पर्स, उसान छाता, भजाङफुम कस्मेटिक सामग्री, फित काङ्यो, फिगे फेगे सिरानी, इबुल सिरक ल नै, रिन्सु, रिन्सु भनेको एयर कन्डिसनर, एयर कन्डिसनर भनेको यो अब यो कपाललाई चाहिँ मुलायम बनाउनु प्रयोग गरिने चिज हो, यो एकदमै नरम बनाउने भन्छ। स्याम्पू, स्याम्पू भइहाल्यो, फिनु साबुन, छिस्सल ब्रस, छियाक मन्जन, दन्त मन्जन कलगेट भयो, सुगन रुमाल है, सोन सुगन भने हाते रुमाल भयो, सोन सुगन हाते रुमाल। र त्यसै गरी म्याङदोगी भनेको इरेजर, दारी खौरिने मेसिन है, रेजर, सरी इरेजर होइन कि रेजर, रेजर भनेको इरेजर होइन रेजर, रेजर भन्छ। ल यो चाहिँ के हो त? दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरू। अब अफिसका सामग्रीहरू याद गर्नु होला अनि दैनिक जीवनमा प्रयोग गर्ने सामग्रीहरू पनि ध्यान दिनु होला। यसरी चाहिँ ख्वानके इन्नुन आयो भने यिनीहरू मध्ये आउने हो। जस्तै खाउी आयो भने ध्यान दिने, अब सामुसिल मुलफङ भइहाल्यो त्यो। ल अब त्यसपछि अब यो च्याप्टरमा अनलाइन सपिङ गर्ने मार्टहरूको बारेमा छ र यो थाङ्गुन एपहरूको बारेमा छ यो च्याप्टरमा। यसको छङ्बो हो, मैले छङ्बो मुनमा यसको राखेको छैन, यसमा बाट आउने अहुईहरू चाहिँ राखेको छु, ध्यान दिनु होला। अहुईमा थाङ्गुन, अब थाङ्गुन भनेको एउटा एप्स हो, के हो त? एप हो। जस्तै नेपालमा दराज भन्ने एप छ, दराज एप, यो चाहिँ के हो त? अनलाइन एप हो, अनलाइन कारोबार गर्ने एप्स हो। अब थाङ्गुनको अर्को नाम के हुन्छ त? गाजर पनि हो। थाङ्गुन भने के हो? गाजर पनि हो। यहाँ चाहिँ थाङ्गुन गाजर होइन, अब थाङ्गुन भने गाजर होइन। अब यहाँ के हो त? थाङ्गुन भनेको थाङसिन भने के हो? तपाईँ भनेको है थाङसिन। अनि खुन्छ भने के हो? नजिक, तपाईँकै नजिक भन्ने हो यसको खास अर्थमा चाहिँ है। थाङसिन खुन्छ तपाईँकै नजिक, हजुरहरूकै नजिक भनेको हो यसको फुल फर्म हेर्ने हो भने। र यहाँ चाहिँ के भयो त? थाङ्गुन भनेको एप भयो क्या, एप, अनलाइन एप। अब यसको बारेमा अहुई आउन सक्छ, के हुन्छ त? के हो त थाङ्गुन एप भनेको? हेरौँ अब। हाङ्गुगेसा मेउन भनेको, मेउ भनेको ज्यादै, इङ्गी इन्नुन इङ्गी लोकप्रिय भएको छुङ्गो खरे बिमिदा, छुङ्गो भने सेकेन्ड ह्यान्ड, खरे भनेको कारोबार, कारोबार। एप इम्निदा भनेको वेबसाइट हो। सायोङजानुन भनेको चाहिँ प्रयोगकर्ताले चाहिँ छासिने भनेको आफ्नो, थोङ्ने ना भनेको छिमेकमा अथवा खुन्छ भनेको नजिकै, छिमेकमा अथवा खुन्छ भनेको के हो त? नजिकै, नजिकको।
छियकेस क्षेत्रमा थारुन सारामदुरी अरू मान्छेहरूले सायोङ हानुन मुलगन वा प्रयोग गरेको सामान अथवा सायोङ हाजी हानुन से मुलगनुन प्रयोग नगरेको नयाँ सामानलाई सागो सस्तोमा, सरी सागो भनेको किन्ने र फाल्सु इच्छुनिदा भनेको बेच्न सकिन्छ। ल हेर्नुहोस् है, यो एउटा कोरियामा धेरै इन्गी लोकप्रिय भएको छुङ्गो खरे हो। सायुङजानो प्रयोगकर्ताले छासिनै थोङ्ने एना भनेको छ आफ्नो नजिकको थोङ्ने हुने छिमेकीमा अथवा खुन्छ छियकेस नजिकको क्षेत्रमा थारुन सारामी सायोङ आनुन मुलगनका अरू मान्छेले प्रयोग गरेको सामान अथवा र सायोङ हाजी आनुन से मुलगनुल सागो फाल्सु सुविधा भनेको छ प्रयोग नगरेको सामान किन्न र बेच्न सक्छ भनेपछि के हो त त्यो थाङ्गुन एपको बारेमा दियो। यो चाहिँ अब आउन सक्छ। अब त्यसपछि अर्को यसबाट आउन सक्ने अघि भनेको छिखरे। छिखरे भनेको प्रत्यक्ष कारोबार। ल नै छिखरेको बारेमा हो, खरी होइन खरे कारोबार। थेक्बे अप्सी भनेको डेलिभरी, थेक्बे कुरियर नगरी छिकजब स्वयं मान्नास भेटेर मुलगन छुगो फाद्नन फाङ्सु बिग्निदा भनेको छ सामान लिने र प्राप्त गर्ने तरिकालाई चाहिँ के भने हो त छिक्करे भनेको छ। त्यो तरिका हो भनेको छ। त्यो तरिका के तरिका हो त छिक्करे भनेको प्रत्यक्ष कारोबार गर्ने तरिका, सरी कारोबार। छिक्करे भनेको के हो? प्रत्यक्ष कारोबार। ल यसको अघि के हुन्छ त थेक्बे एक्सपी डेलिभरी नगरी कुरियर नगरी छिकजब मान्नास आफै भेटेर मुलगनुल चुगो फाद्नन फाङ्सी बिम्दा भने चाहिँ बुझ्नु पर्यो छिक्करे हो भनेर। अब त्यसै गरी अर्को यसबाट आउन सक्ने कुरो चाहिँ के हो त भन्दा छन्दान्जीको बारेमा आउन सक्छ। के हो त छन्दान्जी भनेको? अब यहाँनिर हेरौँ, छन्दान्जी एउटा छ अनि छिन्दान, छिन्दान स भन्ने एउटा छ अथवा छिन्दान्जी भन्ने एउटा छ। यो छिन्दान्जी भनेको रिपोर्ट भइहाल्यो, यो चाहिँ रिपोर्ट हो, रिपोर्ट, यो चाहिँ मेडिकल रिपोर्ट चेक जाँच गराइसकेपछि कुरा भयो। छन्दान्जी भने के हो त? अब यो अहुई हेरौँ हामी। छङ्बोरुल छन्दाल हागना, छङ्बो भनेको जानकारीहरू, छन्दाल हागना हस्तान्तरण गर्ने अथवा ख्वाङ्गो रुल भनेको त ख्वाङ्गो भनेको विज्ञापन, मोक्जगुरो विज्ञापनको उद्देश्यको रूपमा फेफो हानुन भनेको फेफो हान्दा भनेको बाँड्नु, बाँडफाँड गर्ने, बाँड्नु है, बाँड्नु भनेको बाँडफाँड गर्ने भन्दा पनि बाँड्नु क्या, नानुदा, नानुदा के हो त यो नानुदा बाँड्नु अथवा खारुदा, खारुदा भने पनि के हो बाँड्नु। ल फेफो हानुन भनेको बाँड्ने, छागुन भनेको के हो त सानो, खुगिए भनेको साइजको, छोङ्गिना भनेको छोङ्गी भनेको कागज, कागज अथवा खादो इम्निदा, खादो भनेको के हो त कार्ड, कागज अथवा कार्ड हो। फोथोङ प्राय, हारिन भनेको छुट, साङफुङ भनेको सामग्री, छुट सामान, मित र हारिन खुम्यक भनेको छुट रकम, हारिन खुम्य भनेको के हो छुट रकम, रकम, हारिन हेङ्सा भनेको छुट गरेको कार्यक्रम थेहे बारेमा फोहाम हाम्निदा के हुन्छ त समावेश हुन्छ। भनेपछि के रहेछ त यो छन्दान्जी। ल अब तपाईले के बुझ्नु पर्यो भने छन्दान्जी भनेको छङ्बरुल जानकारी हस्तान्तरण गर्ने अथवा खाङ्गोरुल मोक्जगुरो भनेको विज्ञापनको उद्देश्यको रूपमा, फेफु हानुन भनेको बाँड्ने, छागुन सानो खुगी साइजको, छोङ्गिना खादो हिँड्दा, छोङ भनेको के हो त यो छोङ्गिना कागज अथवा खादो कार्ड हो। फोथोङ प्राय हारिन साङफुङ मित हारिन खुम्यक हारिन एक हेङसा थे फोहाम हाम्निदा भनेको छ। हारिन भनेको डिस्काउन्ट छुट, खुम्यक रकम, अनि हारिङ साङफुङ सामग्रीहरू छुट गर्ने सामग्रीहरू, हारिन हेङसा थे आदि फोहाम हाम्निदा समावेश गरिन्छ। भन्यो भने के हो त छन्दान्जी। पर्चा क्या, पर्चा बाँड्ने, पर्चाहरू बाँड्छ नि, पम्पलेट पर्चा भन्छ नि त, पर्चा। अब प्लेटफर्म, प्लेटफर्म भनेको के हो त प्लेटफर्म, प्लेटफर्म। ल अब प्लेटफर्मको पनि के आउन सक्छ अहुई, र बुझ्नुपर्छ अहुई भन्दा नि खुरिन्जीहरू आउने हो, यिनीहरूको अहुई र खुरुन्जी उस्तै हो। एक्जाम आउँदाखेरि सेम सेम आइरहेछ, ध्यान दिनु होला। अब थर्ड सिफ्टमा सेकेन्ड सिफ्टमा हेर्दाखेरि अहुई र खुरिन्जी लगभग उस्तो उस्तै आइरहेको थियो। थायाङहान फुनियाएस भनेको छ विभिन्न क्षेत्रहरूबाट सायङ थैनुन प्रयोग गर्ने, थायाङहान फुन्याएस विभिन्न क्षेत्रहरूबाट प्रयोग गर्ने योङहरू भनेको छ। योङ भनेको शब्द, थोङ्सा क्रिया भनेको है, यो शब्द अथवा क्रियाद्वारा। थुक्जाङ भनेको विशेष शब्द वा क्रिया भनेको यो शब्द, योङ भनेको। थुक्जाङ भनेको के हो त? विशेष। सबिसुरुल छेगोङ हानुन भनेको सेवा उपलब्ध गराउने। खिनफान इना वानगेनुन भनेको छ। खिनफान आधार भइहाल्यो र वानगेङ भनेको के हो त? वातावरणलाई चाहिँ उइमी हाम्निदा वातावरणको अर्थ हो भनेको छ। अब यो प्लेटफर्म भनेको के हो त? विभिन्न प्रकारको क्षेत्रबाट प्रयोग गरिने भाषाद्वारा शब्दद्वारा थुक्जन सबिसुरुल विशेष सेवा उपलब्ध गराउने खिनफानिदा आधार अथवा वातावरणलाई चाहिँ के भनिन्छ त? प्लेटफर्म भनेर भनिन्छ है। ल, गाह्रो छैन प्लेटफर्महरू भनेको। अब तपाईहरुले याद गर्नुपर्ने प्लेटफर्मको लागि के हो त? थुक्जन सबिसुरुल छेगोन हानुन वानग्याङ वातावरण अथवा खिनफान भनेर याद गर्नु पर्यो। लगभग यो च्याप्टरको छङ्गो मुनुवाबाट तपाईहरुलाई आउने सम्भावित कुरा यो चारवटा भयो। यसलाई चाहिँ एकदम ध्यान दिनु होला। अर्को चाहिँ भारिन वा 1+1 भन्ने छ, त्यहाँ सिस्टम ठुला माठहरूमा भन्ने छ, छङ्गोहरू चाहिँ पढ्नु होला। अब कस्तो लाग्यो? अब मैले के गर्दैछु त भन्दा तपाईहरुलाई के गर्ने विचार गरेको छु भने यो जस्तै छङ्गो मुनुवाको मेन कुराहरू यसरी राखिदिने अघिको रूपमा, र यसलाई चाहिँ छङ्गो मुनुवा पनि जुनमा आवश्यक छ, नयाँ छङ्गो मुनुवा छ, त्यो पनि छङ्गो मुनुवालाई पुरै पनि म पढाउने कोसिस गर्छु भनेको राख्ने तयारी गर्दैछु। त्यसरी चाहिँ अलिकति भिडियो कस्तो खालको हुन्छ त्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र जाँदा जाँदै यसको मेमो नोटमा हेरौँ। नोटमा मेङ्सा प्लस उई प्लस मेङ्सा ग्रामर छ, नाउन प्लस को प्लस नाउन भन्ने ग्रामर छ। उई भने हामीले को भनेर पढिसक्यौँ, को भनेर पढिसक्यौँ। अगाडिको नामले पछाडिको नामको मालिक वा सम्बन्ध जनाउँदा प्रयोग गरिन्छ। मालिक, ल हेर्नुहोस् है, आप मेङ्साका थुई मेङ्सा भनेको छ, अगाडिको मेङ्साले पछाडिको मेङ्सा नामको, सोयुजु भनेको मालिक, सोसोक भनेको सम्बन्ध जनाउँदा प्रयोग गरिन्छ। भनेको के हो त भन्दा नेपाली भाषामा उही नामपदको पछाडि को लाग्ने ठाउँमा कोरियन भाषामा के लाग्दो रहेछ? उही, जसले के जनाउँदो रहेछ त? अगाडिको नामपदले पछाडिको नामपद सँग चाहिँ त्यसको मालिक अथवा सम्बन्ध जनाउने प्रयोग गरिन्छ। जस्तै थारा ए उसान ए हो, थाराको झोला हो, थारा भने नाम भयो। अब यो उही लागेर आयो भने को भयो, उसान भने के हो त? झोला हो, यो सरी छाता हो, उसान भनेको झोला भनेको छु, सौरी यो चाहिँ के हो त? छाता है, छाता। फेरि अब यहाँ अहिले ट्रोल होला, यो छाता भनेको है छाता, उसान भनेको छाता हो। अब हेरौँ इगसुन, यो कुरा चाहिँ माधुसीय माधुजीको खाबाङ्गी हो, के हो त? झोला हो रे। अब यहाँनिर झोला छ, यहाँनिर छाता छ। अब यो झोलाको मालिकको हो माधुसी हो, अनि यो छाताको मालिकको हो तारासी हो। भनेको अगाडिको नामले पछाडिको नामको मालिक जनाउँछ भनेको। जस्तै अब उही जोडेर आउँदाखेरि यो एनपी भनेको नाउन प्रोनाउन दुइटैमा लाग्छ, एनपी प्लस उही पढ्ने हामीले। जस्तै छ भनेको के हो त? म छमा पनि उही लागेर आयो भने यो छ इ हुँदैन, के हुन्छ त? छे हुन्छ क्या। छे भनेको के हो? मेरो। त्यसै गरी ना प्लस इ लागेर आयो भने ना प्लस इ हुँदैन, के हुन्छ? ना प्लस उही लागेर आयो भने ना उही नभएर यो के हुन्छ? ने हुन्छ, एचवाला ने हुन्छ, त्यो पनि मेरो भने हो। न प्लस उही लागेर आउँछ, न प्लस उही भनेको न इ भनेको हो, अनि न उही भनेको के हो त? ने। यो भनेको के हो? तिम्रो, तिम्रो यसरी हुन्छ। छे अमनी, अमनी ए खिगा, खिगा खयो भनेको खुम्निदा, ल खिगा खुम्निदा। अब यहाँनिर हेर्नु है, सम्बन्ध देखाए यहाँनिर के छ त? छे भनेको मेरो, अमनी भनेको आमाको, यहाँ पछाडि लागेर आयो भने को भयो। खिगा भनेको के हो त? खिगा भनेको हाइट। अब आमाको हाइटसँग सम्बन्धित कुरा भयो, मेरो आमाको हाइट के छ त? अग्लो छ। यसरी उही लागेर आयो भने उच्चारण ए पनि गरिन्छ, पछाडि लागेर आयो भने उही हुन्छ, उही गरे पनि हुन्छ भन्ने चाहिँ कुरो दिएको छ। यसरी चाहिँ मजाले हेर्नु होला उहीको अर्थ, र यो उहीले चाहिँ के जनाउने हो त, उच्चारण पछाडि आउँदा ए गरिदिनु होला र यसले मालिक अथवा सम्बन्ध जनाउँछ। ल, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब केही छुट्यो अथवा केही अझै यो भन्दा राम्रोसँग के छ तपाईँहरूको इच्छा त्यो कमेन्ट गर्नु होला। म चाहिँ सकेसम्म भिडियो राम्रो र तपाईँको लागि उपयोग हुने एकदमै इक्जामको क्लु हुने गरी चाहिँ प्रयास गर्नेछु भन्दै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै। 감사합니다।